झरीको रातमा रुझेर आउनु।
ल गाइज, यहाँ चाहिँ हामी किचनमा काम गर्दै थियौँ कि होइन, यहाँ चाहिँ एउटा क्याटवाक क्या, मिस क्याटवाक, मिस क्याटवाक। गाजर पनि कस्तो दामी है,
ए सेक्सी गाजर।
कस्तो दामी फिगर है।
माथि लगेर देखाइदिनु।
कस्तो हेर्नु न। Hello darling, how are you?
यहाँ कस्तो दामी गाजर आएको छ कि
I'm fine, thank you. यहाँ हेर न, तिम्रो लागि एउटा स्पेसल मेरो तर्फबाट।
हालैदेखि एक्सर्साइज गर्छ भनेर।
तेरो कस्तो राम्रो फिगर, तिम्रो जस्तै फिगर। फिगरको काकुला।
खाइस, मलाई चाहिँदैन त्यस्तो फिगर।
है कान्छ, यहाँ आइज न, this is for you,
दिएको।
this गाजर is for you. बस्न पहिला,
के जस्तो लाग्यो?
खुट्टा।
कम्मरदेखि मुनिको होइन, हो किन अन्त यस्तो क्याटवाक, मिस क्याटवाक, हाँ मिस क्याटवाक।
हजुर अब है।
खै भइसक्यो, थोरै थोरै भइसक्यो। आलु बसाएको यो किन यस्तो
यो किन हो भन्दाखेरि एक्सर्साइज धेरै गरिरह बुझ्यौ।
होइन हौ, यत्तिकै।
हातै नगएर खाएको जस्तो
हातमा
ओए
छ।
पानी त यसो हालेको सँगै नमिठो हुँदैन।
दाइ जाऊ खान आइज न, सिद्धिन्छ
सिकिँदैन हौ।
एकछिन बस, मान्छे जान्छ। अनि
यो चाहिँ किन ल्याएको? खिरबाट देखाउनु ल्याएको, खानु ल्याएको?
तिमीलाई क्या
खान्न। यस्तो फाड्छ नि टिक्रा अनि अनि आधी आधी खान्छ सबैजना। टिक्रा फाड्यो। अर्को छोरा यो एकपल्ट खायो भने अर्को एकपल्ट मागिहाल्छ डल्लो। त्यसको मुखमा चिनाएको
बुवा पनि हाँस्नु भयो यो देखेर।
तपाईँलाई म पक्रेर फाडिदिउँ ल।
हेर बिचराको
बिचरा के
बिचरा फाल्नु।
ए नतातिकन ल्याएको
कसरी तात्नु
अब खानु कसरी त?
त्यति,
आज कुल्फी किनेर ल्याएको अरे, कुल्फी एकातिर थियो, लट्ठी एकातिर थियो।
तर मिठो चाहिँ छैन।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज चाहिँ म बेलुका बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु। र आज चाहिँ हाम्रो घरमा पाहुनाहरू आउनु भएको छ। अनि मेरो छोरा चाहिँ यतातिर बसेर पढ्दैछ भनौँ न, उसको चाहिँ टेस्ट चलिरहेछ नि त, भोलि लास्ट टेस्ट छ, मन्थली टेस्ट। छोरा पढ्दैछ, पङ्खाले गर्दाखेरि अलिकति आवाज कस्तो कस्तो आउन सक्छ। अनि एकछिन हामी चाहिँ बजार निस्किन लागेको म र बुढा चाहिँ, किनभने यसको फ्राइडेको कता गयो, किनभने यसको चाहिँ फ्राइडेको सुज सानो भयो अरे। अनि अब भोलि फ्राइडे हो, लाउनु पर्यो, त्यही भएर सुज लिनको लागि भए पनि हामी जान लागेको। अनि हाम्रो घरमा चाहिँ मेरो सासू मम्मीको दिदी र बहिनी निरु आन्टी त सधैँ पनि आइरहेको छ, हजुरले देखिरहेको हो। अनि ठुलो मम्मी, सासु मम्मीको दिदी पनि आइसकेको छ। उहाँहरू चाहिँ गफ गर्दै बसिरहनु भएको छ, एक दुई दिनको लागि आउनु भएको। अनि हामी चाहिँ एकछिन बुढाबुढी बजार जान लागेको, साँझ परिसक्यो।
नमानेर मानले पासै गर्दैन।
ल यहाँ चाहिँ गफ चलिरहेछ सबैजनाको। यता चाहिँ हाम्रो ठुलो मम्मी,
गर ए ल,
ठुलो मम्मी यता चाहिँ आइरहेछ निरु आन्टी, दुईजना दिदीबहिनी आइसकेको।
मेरो त कति आइरहेको छ।
लु जाउँ हामी एकछिन बजार जान्छ। बाबुको भोलिको जुत्तै सानो भएको छ क्या, बिर्सिरहेको।
स्कुलको
भोलि शुक्रबार हो नि त, अनि त्यसको जुत्ता लिएर यसो तरकारीहरू लिएर आइहाल्छौँ एकैछिन।
ए भइहाल्यो नि। ल हुन्छ,
बस्दै गर्छ नि, भोक त लागेको छैन नि।
हामीलाई लागेको छैन, टन्न खाना केही चाउमिन खाएर।
बा टन्न भेटेरै
त्यही भएर अलिअलि ढिला ढिला खाना खाने नि त। ल ल बस्दै गर्छ ल हजुर।
खानु आरामले अब घटेको छैन।
ए हस् ल, हामी चाहिँ गएर आउँछौँ।
बसेर पेट घट्यो होइन, हिँड्ने ओर्ने काम गरेको अब घट्छ।
अहिले चाहिँ साँझ पऱ्यो, अलिअलि शीतल छ, अलिअलि पानी परेको हुनाले। अनि त्यही हो, हाम्रो यता चाहिँ यसरी रोडलाई छेकेर के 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 कार्यक्रमहरू छ भने गर्ने चलन छ प्रायः जसोहरूले चाहिँ। यहाँ चाहिँ मरिमराउको काम अरे, त्यस्तो भएकोले गर्दा यहाँ रोड आधी छेकिया छ, आधी चाहिँ खुल्लै छ। ल जुत्ता दोकान खै त आएन त तिनीहरू, पसलमा त मान्छे छैन। प्लास्टिक ल्याएर गर्नुहुन्छ?
ल
यो प्लास्टिक धुलो छ, मेरो खुट्टा बरु सफा छ।
त्यो धुलोले केही
प्लास्टिक भन्दा मेरै खुट्टा सफा बरु।
यहाँ छोराको जुत्ता आमाले ट्राई गर्दैछ।
जुत्ता सानो भयो कि यो
त्यो तिमीलाई र उसलाई एउटै साइजको अट्छ
अलिकति सानो मलाई भन्दा, यो त मलाई नै लुज हुने जस्तो छ त,
तपाईँलाई टाइट भयो।
हो र?
कि प्लास्टिक लाएर हो? मोजा लाउँदा ठिकै हुन्छ कि?
तुना कस्नुपर्छ नि त।
ए तोना कस्ता मोजा लाउनु हुन्छ?
जुना कसो त एकचोटि हो, सानो त हुँदैन नि त।
हुन्छ ल,
जे होस्
मभन्दा त अलिक सानै लाग्छ उसलाई।
सानो भएपछि आउनु न चेन्ज गर्नु।
योभन्दा सानो कस्तो हो?
5 नम्बर पनि छ, सानो हुन्छ।
5 नम्बर सानो हुन्छ, 5 नम्बर, 5 नम्बरको मुखमै सानो हुन्छ।
हो
त्यो 5 नम्बरकै सानो भयो त्यसलाई।
धेरै ठुलो भयो भने आउनु न, म चेन्ज गरिदिन्छु।
ल ल, अनि यो त अर्कै छ त, गोल्ड स्टार होइन रहेछ त्यो हो।
गोल्डे स्टार हो तपाईँ पनि।
के लेखाएर त्यहाँ कमी गोल्ड अरे,
त्यहाँ ल्याएछ त उता सुलमा गोल्ड स्टार
यहाँ हेर्नु, ए
के दुख छ हौ गोल्ड स्टार? यहाँ त अर्कै लेखेको, यहीँ गोल्ड स्टार लेखेको हुँदैन।
यहाँ त्यो यही यो कम्पनी लोगो हो क्या दोकानकै।
यहाँ पनि छ यहाँ। ऊ
यो आफ्नो आफ्नो दोकानको लोगो हुन्छ नि।
ए ल ठिक। कति यसको?
650,
ए अस्ति नै त अलिक सस्तोमा लगेको थियौँ त हौ, 450 दिन्छु नि,
550 दिनु मिलाउनु। होइन, 450मा कहाँ यो आउँछ सेतो जुत्ता।
यसरी 500 गर्नु।
भात मोही मोही ल्याइयो त्यो मोही।
ल यहाँ चाहिँ गफ गफ चल्दैछ हाम्रो होइन।
गफ गफ तरकारी खोज्न गएको बजारमा, खासै केही तरकारी
बजारमा तरकारी नै राम्रो पाउँदैन, किन होला है?
होइन। आज पानी परेर अरे त भैयाले भन्यो नि त,
आज पानी परेर,
ए हो,
कति धेरै पानी परेको अरे उहाँ इनरुवामा,
पानी परेर
अँ यिनीहरू आमा त कति यति यति छ अरे पानी
अनि तरकारी ल्याउनु सकेन अरे आज।
कहाँ बा त्यस्तो पानी पानी परेको भएर नआएको तरकारी।
यिनीहरू आमा। ए अँ तैपनि हामीले केही नभए साग्रा साग्रा लिएर आयौँ।
अनि बापरे, यता धेरै पानी आउँछ अरे, धेरै पानी आउँछ अरे भन्दै थियो। अब उहाँ राख्न पनि
अनि यहाँ दिदी चाहिँ के हो, कुक मास्टर? आज कुक मास्टर हो के? भातै भयो हाम्रो फाइनल्ली हो।
आज हिजो दिदी कुक मास्टर 2 दिन भइसक्यो।
दाल पाकिसक्यो। अनि बिहान फर्सीको मुन्टा पनि पकाएको बारीकै थियो।
ठुलो मम्मीले मिठो बनाउनुहुन्छ हौ।
भगवान्को नाम लिने चाहिँ राम्रो। जय जय राम सीताराम सीताराम, जय जय राम सीताराम, जय जय राम,
खै खै लानु।
ल अब भात खानुतिर लाग्नु भने।
जय जय राम सीताराम,
अहिले जय जयराम गर्नुहुन्न, अहिले बिहान गर्नुपर्छ,
जय राम सीताराम, जय जय राम।
ल यहाँ चाहिँ दिदी पस्किँदै।
बिहान बिहानै गर्नुपर्छ जय जयराम, अहिले होइन।
अहिले पनि गरे, अहिले 7 बजी बेला ए 10 बजी।
दिदीले हौ यो मान्छे पनि
पख्नु न, म भोलि तपाईँलाई दिउँसोभरि जय जय राम गराउँछु।
मिठो बनाइसिन्छ,
योभन्दा मिठो कस्तो हुन्छ त?
मिठो मानेर खाइदिन्छु।
दिदीकोमा तेल धेरै हाल्छस् हौ।
हजुर हो।
तेल
ल अब चाहिँ दोस्रो लटको पालो।
पहिलो लट सक्यो। यसो मेरो पकाउँदै बास्ना आइरहेको छ, आएको छैन भइसकिन्छ।
हेलो, फेरि पनि स्वागत छ हजुरहरूलाई। हिजोको भ्लग चाहिँ यत्तिकै नै इन्डिङ भएन, यता उतै के के भयो। हिजो चाहिँ म किचनमा पनि थिइनँ। यहाँ हाम्रो निरो आन्टी होइसिन्छ, मलाई यहाँ साग केलाउन हेल्प गरिदिइसकेको।
साग केलाएको यो।
त्यो पनि केलाम ल निरो आन्टी, यो पनि केलाम।
हजुर, के लाउँछु?
होइन, म पनि हेल्प गर्छु। साग केलाउन मलाई हेल्प गर्दै होइसिन्छ। अनि मैले चाहिँ आज अब ठुलो मम्मी त धेरै वर्षपछि 6-7 वर्षपछि आउनुभएको हो नि त हाम्रो घरमा। अनि फेरि भेज पनि हो ठुलो मम्मी। अनि हिजो चाहिँ म अस्ति पिरियडले गर्दाखेरि 2 दिन चाहिँ दिजूले पकाइस्यो खाना। अनि आजबाट चाहिँ म फेरि किचनमा ब्याक भइसकेको छु। म चाहिँ के के बनाउँदैछु भन्दा चाहिँ निरो आन्टीले त्यो यसलाई हामी चाहिँ लट्टेको साग भन्छौँ, कसैले गिनारी पनि भन्नुहुन्छ, हजुरहरू के के भन्नुहुन्छ। यो लट्टेको साग चाहिँ केलाउँदैछौँ। अनि ठुलो मम्मीको लागि चाहिँ पनिर यहाँ मैले फ्राई गरिसकेको छु हल्का फुल्का। म पनिर बनाउँदैछु आज ठुलो मम्मीको लागि। हस्, दिजु बढाउँदै होइसिन्छ जस्तो। अनि त्यही हो, आज फ्राइडे पनि हो, भरे चाहिँ स्तुति पनि आउँछ। अब यो भ्लग चाहिँ अहिले यहीँ खाना खाँदासम्ममै एन्डिङ गर्छौँ होला, किनभने आज हाल्ने भ्लग छैन। हिजो पनि हामीले भ्लग हालेनौँ। अनि हजुरहरूको म्यासेज पनि आइरहेको छ आज किन भ्लग हालेन भनेर इन्स्टाग्रामतिर। हिजो चाहिँ त्यस्तै भयो, अलिकति म एक्टिभ थिइनँ, अलिक कस्तो हुन्छ नि त अब त्यस्तो बेलामा चाहिँ अलिकति जोस जाँगरै थिएन कि, अनि त्यो भएर भ्लग आएन। अब आज चाहिँ जसरी भए पनि दिनुपर्ने छ। अनि अहिले त घरमा रमाइलो भइरहेछ ठुलो मम्मी र निरो आन्टी आएर। अनि आज चाहिँ त्यही हो। अब नेक्स्ट भ्लगमा चाहिँ अझै दिउँसो चाहिँ मैले निलम आन्टीहरू पनि आइसो नि त, अब सबैजना दिदीबहिनी भेला हुँदा भेला अब नजिकै छ नि त निलम आन्टीको घर त यहाँबाट। अनि अब भेला हुँदाखेरि अब दिदीबहिनी चारजना दिदीबहिनी हो यहाँ हाम्रो, मेरो सासु मम्मी माइली अनि ठुलो मम्मी जेठी अनि निरो आन्टी अनि निलम आन्टी, चारजना हो। अनि चारजनामा अब एकजना त हामीसँग हुनुहुन्न। अनि अझै पनि कतिजनाले सोध्नुहुन्छ क्या, अब नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ होला नि त, हजुरको सासु मम्मी खै भनेर। मेरो सासु मम्मी बित्नु भएको चाहिँ धेरै पहिला, लगभग 33 इयर्स भइसकेछ। छोराछोरीहरू त्यस्तो एकदम ठुलो होइन, सानो सानो हुँदा नै खस्नु भएको हो नि त। त्यसपछि बुवाले चाहिँ अब छोराछोरीलाई हेरेर नै बिताउनु भयो भनौँ न। अब त्यतिखेरको एजमा यङै हुनुहुन्थ्यो, तर पनि अब हुन त 40 वर्ष भनेको त्यस्तो पनि हुँदैन नि त, त्यति बुढो पनि हुँदैन 40-45को एजमा मान्छे होइन। तर पनि उहाँले चाहिँ अब छोराछोरीकै लागि भनेर अब त्यस्तै भनौँ न कारणवश बिताउनु भयो आफ्नो जिन्दगी अहिलेसम्म। त्यही भएर पनि अब एकदमै हामी मनैबाट माया र रेस्पेक्ट चाहिँ एकदमै छ मलाई पनि मेरो ससुरा बुवाप्रति। त्यही हो, हामी अहिलेसम्म जे जस्तो छ हजुरहरूलाई देखाइ नै रहेछौँ। अनि त्यही भन्नलाई चाहिँ हो, सासु मम्मी चाहिँ हुनुहुन्न, नभए तापनि उहाँहरू अब माया गरेर हामीलाई बेला मौकामा आइदिनुहुन्छ क्या। हामी पनि जान्छौँ, म पनि जान्छु अब निरो आन्टीकोमा, मामा घरतिर भनौँ न। तर आमा नभए पनि, अनि आमा नभए तापनि उहाँहरू पनि हामीलाई सम्झेर मायाले आइदिनुहुन्छ अनि खुसी लाग्छ। त्यही भएर ठुलो मम्मी चाहिँ बल्ल बल्ल आउनु भएको। अनि म के खुवाउँ भइरहेको छ क्या आज मैले पकाउने हो नि त। त्यही भएर म अब अहिले चाहिँ उहाँले चाहिँ अब माछा मासु नखाने भएकोले गर्दा म पनिर बनाउनु लाग्दैछु। त्यसपछि दिउँसो चाहिँ सायद दिउँसोको भ्लग चाहिँ नेक्स्ट भ्लगमा मात्रै आउँछ होला, किनभने यो आजै हाल्नु छ। अनि त्यसमा चाहिँ के के बनाएर खुवाउँछु म आज सोचिरहेको छु ठुलो मम्मीलाई। त्यही हो। अनि मेरो बुढा चाहिँ उतातिर झोला बोकेर आएको अवस्था, किनभने बजारबाट यसो छोरा पुराइभरि बजारबाट सामानहरू लिएर आइसक्यो भनेको थियो। अब के के ल्याएछ थाहा छैन होइन। कपाल त के भयो बुढा, पसिनाले हो, आमा सबै गयो पिलित्त पछाडि।
पसिना कस्तो छ त नि,
अब म चाहिँ पकाउँछु अरूभन्दा पनि।
पसिनाले
हजुर के कफी खाने हो?
खाने खाइदिउँ, दुध ल्याएकै छैन।
दुध ल्याएको छैन? दुध पुग्यो अहिलेलाई। अब दिदीलाई अलिकति मात्रै, तर निलम आन्टीहरूलाई दिउँसो चिया खान चाहिन्छ होला।
अनि त्यो त दिउँसो ल्याइहाल्छु, त्यो त ल्याइहाल्छु नि,
ए भाइलाई लिन्छ होला, ल्याउँदा हुन्छ। हो नि त, अहिलेलाई छ यहाँ अलिकति दुईजना खानु नि त, म खाँदिनँ, दिदी र भाइ खानु कफी एक एक कप।
बढेको छ। ओके Okay okay.
अब म चाहिँ यहाँ आलु र पनिर बनाउनु लागेको होइन, पनिर मात्रै चाहिँ अलिक कस्तो कस्तो हुन्छ, त्यही भएर आलु मिक्स गरेर आलु पनिरको तरकारी पकाउनु लाग्दैछु। हजुरहरूलाई पनि देखाउँछु नभए म। त्यही हो, निरो आन्टी बिचरा मलाई हेल्प गरिदिँदै होइसिन्छ साग केलाएर। ठुलो।
ठुलो मम्मी चाहिँ घुँडामा पनि प्रब्लम छ, माथि चढ्यो भने माथि, तल बस्यो भने तल, हिँड्न अलिक गाह्रो हुन्छ कि उहाँलाई चाहिँ, त्यही भएर ठुलो मम्मी माथि नै होइसिन्छ। ल अब चाहिँ म पकाउन सुरु गर्छु।
हालेर।
ल यहाँ चाहिँ कुकिङ हुँदैछ।
साग पाक्दैछ, यहाँ चिकन भुटिँदैछ भर्खर, भुटिँदैछ यहाँ, भुटिँदैछ। यहाँ चाहिँ पनिरको तरकारी हल्का लतबत बनाइदिएको, उता राख्नु पनिरलाई
त्यो चाहिँ के हो त्यो बनाएको
साग एकछिन।
लट्टे? ल अब चाहिँ हाम्रो खाने कार्यक्रम सुरु भयो होइन।
ल यो पनिर अलिकति चाख्छु नि आन्टी,
बुहारीले बनाएको पनिर चाख्नु त
अँ, एकदम मिठो,
सुक्खा बनाइन ठुलो मम्मी,
एकदम मनपर्छ मलाई, कस्तो मिठो।
एकदम बेस्ट।
मिठो भयो।
मिठो भयो है।
बुहारीले बनाएको काँक्रो पनि एकदम मिठो छ।
छोरीले बनाएको
बुहारीले बनाएको काँक्रो पनि मिठो छ अरे क्या।
ठुलो मम्मीको चाहिँ भेज
बुहारीले होइन,
भेराइटी छ, मिठो छ।
छोराले बनाएको।
भाइले बनाएको काँक्रो पनि एकदमै मिठो छ।
भाइले बनाएको होइन, भाइले काटेको,
ए मिठो रहेछ, बिजुली अचार एकदम।
भाइले पोलेको पापड कस्तो छ?
मिठो होला।
बिजुली अचार मिठो आयो होइन आन्टी,
म गएँ बाउलाई बोलाउन। बुवा आइज ल कान्छु।
बिजुली अचार मिठो रहेछ।
मिठो छ। ठुलो मम्मी घिउ हालिदिउँ अलिकति।
यो मासुहरू कि पर्दैन, पानी पऱ्यो अलिकति चाहियो मलाई खानु।
ए होस्,
गाइज अब चाहिँ हाम्रो पालो होइन। यहाँ दिदीले सुरु गरिसक्नुभयो मुकबाङ।
त्यही त। चियर्स। बिजुली अचार के
रहेछ पिरो खुर्सानी।
के पिरो रहेछ?
हो?
पिरो लभरलाई ल खोर्सानी गतिलो परेछ। यहाँ चाहिँ अब हामी सुरु गर्न लागेको।